कति राम्रो ठाउँ, सुन्दा पनि मिठो लाग्ने कति राम्रो नाउँ, गोर्खा जिल्ला रमणीय कति राम्रो ठाउँ। स्वर्गभन्दा प्यारो लाग्छ म जन्मेको गाउँ, त्यही जन्मे त्यही हुर्के त्यही मर्न पाऊ, त्यही जन्मे त्यही हुर्के त्यही मर्न पाऊ। आज गोर्खा सेवा समाजले आयोजना गरेको आफ्नो 12औं स्थापना दिवसको दिन सँगै कतारको आज महत्त्वपूर्ण दिन र कतारको राष्ट्रिय दिवस र गोर्खाको स्थापना दिवसलाई सँगै दुईटै अवसरलाई एकैसाथ गर्दै हामीले आज रमाइलो वनभोज कार्यक्रम आयोजना गरेका हौँ। आजको यस कार्यक्रमलाई म औपचारिक रूपमा अगाडि बढाउनको लागि गोर्खा सेवा समाजका अध्यक्ष आशबहादुर गुरुङज्यूलाई कार्यक्रमको सभापतित्व गरिदिनु न स्टेजमा आमन्त्रण गर्दछु। आशबहादुर गुरुङज्यू, आशबहादुर गुरुङज्यू, तपाईँ स्टेजमा आइदिनु होला।
खोइ कता छ खोइ?
म अध्यक्षज्यू, सभा आजको कार्यक्रमका सभापति महोदयज्यूको अनुमति लिँदै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। उहाँले मलाई अनुमति दिइसक्नु भएको छ। आजको हाम्रो गोर्खा सेवा समाजले आयोजना गरेको वनभोज कार्यक्रमको रूपमा प्रमुख अतिथिको रूपमा हुनुहुन्छ गैरआवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष टिभी कार्कीज्यू। टिभी कार्कीज्यू प्रमुख अतिथिको रूपमा स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया हाम्रो अतिथिको नाम लिँदा सम्मानको साथ दुई हात जोडेर ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो हाम्रो धन्यवाद। त्यस्तै गरी म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। विशेष अतिथिको रूपमा हुनुहुन्छ गोर्खा सेवा समाजका संरक्षक बुधबल गिरिङज्यू। बुधबल गिरिङज्यू विशेष अतिथिको रूपमा हामीले गैरआवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदका लाई पनि निमन्त्रणा गरेका थियौँ। उहाँहरू यहाँ कुनै पनि प्रतिनिधित्व नजनाउनु भएकोले म सिधै कार्यक्रमलाई छोटकरी रूपमा जो जो सङ्घ संस्था अथवा हामीले आमन्त्रित गरेका अतिथिहरूको नामावली आएको छ उहाँहरूलाई मात्रै म यहाँ सम्मानका साथ नाम लिनेछौँ। हामीले थुप्रै अतिथिज्यूहरूलाई आमन्त्रण गरेका थियौँ। हामीसँग समय थोरै छ र यहाँ उपस्थित नहुनुभएका अतिथिज्यूहरूको नाम लिइराख्नुपर्ने आवश्यक नठानेको कारण म सिधै उपस्थित हुनुभएका अतिथिहरूको नामकरण लिन चाहन्छु। त्यस्तै विशेष अतिथिकै रूपमा गोर्खा सेवा समाजका सल्लाहकार संयोजक श्रीकृष्ण भट्टराईज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। श्रीकृष्ण भट्टराईज्यू विशेष अतिथिको रूपमा। त्यस्तै विशेष अतिथिकै रूपमा गोर्खा मुस्लिम सेवा समाजका अध्यक्ष मुमुजिन मियाज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। मुमुजिन मियाज्यू। बुधबल गिरिङज्यू, मैले उहाँलाई पूर्व नै नाम लिइसकेको छु। कृपया गोर्खा सेवा समाजका संरक्षक बुधबल गुरुङज्यूलाई फेरि स्टेजमा आइदिनु हुन, विशेष अतिथिको रूपमा स्टेजमा आइदिनु हुन अनुरोध। बुधबल गुरुङज्यू। विशेष अतिथिकै रूपमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष, कतार च्याप्टरका अध्यक्ष तीर्थ रेगिस्तानी कवि तीर्थ सङ्गम राईज्यूलाई विशेष अतिथिको रूपमा स्टेजमा आमन्त्रण गर्दछु। तीर्थ सङ्गम राईज्यू। विशेष अतिथिकै रूपमा बुद्धिजीवी तथा समाजसेवी बिल गुरुङज्यूलाई स्टेजमा हार्दिक अनुरोध गर्दछु। बिल बहादुर गुरुङज्यू विशेष अतिथिको रूपमा। कृपया मैले बारम्बार दोहोऱ्याइराख्नु नपरोस्, हामी आफैमा सभ्य छौँ। स्टेजमा कलाकार अतिथिहरूको नाम लिँदा सम्मानको साथ ताली बजाइदिन हार्दिक अनुरोध गर्दछु। बिल गुरुङज्यू। अब म हाम्रो अतिथिज्यूहरूको नामकरण गर्दैछु। हामीले आमन्त्रण गरेका राजनीतिक दलहरू चारवटा भातृ सङ्गठनहरूबाट यहाँ हाम्रो नाम आएको छ। नेपाली जनसम्पर्क मञ्च कतारका सल्लाहकार नवराज सिमखडा जिज्ञासुज्यूलाई अतिथिको रूपमा हार्दिक अनुरोध गर्दछु। नवराज सिमखडा जिज्ञासुज्यू। त्यस्तै अतिथिको रूपमा नेपाल पत्रकार महासङ्घका कोषाध्यक्ष कृष्ण परालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। पत्रकारको रूपमा कृष्ण परालीज्यू कृपया स्टेजमा आइदिनु होला। महासङ्घ कतारका कोषाध्यक्ष कृष्ण परालीज्यूले।
त्यस्तै गरी हाम्रो अतिथिकै रूपमा हुनुहुन्छ राष्ट्रिय नेपाली संरक्षण समितिका अध्यक्ष विजय सुन्दासज्यू, हाम्रो पञ्चेबाजा राष्ट्रिय संरक्षण समितिका अध्यक्ष हुनुहुन्छ विजय सुन्दासज्यू अतिथिको रूपमा स्टेजमा आइदिनु होला। विजय सुन्दासज्यू, म हाम्रो कलाकारहरूको नाम पछि लिनेछु। त्यस्तै अतिथिहरूलाई नै जोड्न चाहन्छु म। अतिथिकै रूपमा तमु समाज कतारका कोषाध्यक्ष पामबहादुर गुरुङज्यू, पामबहादुर गुरुङज्यू तमु समाज कतारका अध्यक्ष अतिथिको रूपमा। त्यस्तै अतिथिकै रूपमा बसन्त फिल्म प्रोडक्सनका संरक्षक ईश्वर काफ्लेज्यू, ईश्वर काफ्लेज्यूलाई अतिथिको रूपमा हार्दिक आमन्त्रण गर्दछु। त्यस्तै व्यवसायी तथा समाजसेवी प्रकाश मिश्रज्यू, प्रकाश मिश्रज्यूलाई अतिथिको रूपमा ड्यासमा आमन्त्रण गर्दछु, प्रकाश मिश्रज्यू। त्यस्तै अतिथिकै रूपमा कास्की आदर्श सेवा समाजका अध्यक्ष आशबहादुर गुरुङज्यू स्टेजमा आइदिनु होला, आशबहादुर गुरुङज्यू। त्यस्तै अतिथिकै रूपमा सुर सङ्गम साधना केन्द्रका अध्यक्ष दिनेश लिम्बू, जो गैरराष्ट्रिय नेपाल तारा 2011 का विजेता पनि हुनुहुन्छ, गायक दिनेश लिम्बूज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु, दिनेश लिम्बूज्यू। त्यस्तै अतिथिकै रूपमा नवोदित साहित्यिक वाचनालयका अध्यक्ष भानु सुनुवारज्यू, भानु सुनुवारज्यू स्टेजमा आइदिनु होला। त्यस्तै अतिथिकै रूपमा ओखलढुङ्गा सेवा समाज कतारका अध्यक्ष सरी महासचिव रञ्जित तामाङज्यू स्टेजमा आइदिनु होला, रञ्जित तामाङज्यू ओखलढुङ्गा सेवा समाजका महासचिव। त्यस्तै स्याङ्जा सहयोग समाज कतारका सचिवालय सदस्य बमबहादुर कार्कीज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु, बमबहादुर कार्कीज्यू। त्यस्तै अतिथिकै रूपमा प्रवासी नेपाली साङ्गीतिक परिवारका अध्यक्ष शक्ति छेत्रीज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु, शक्ति छेत्रीज्यू। त्यस्तै अतिथिकै रूपमा यहाँ नाम आइसकेको छ, उहाँ बाटोमा हुनुहुन्छ भन्ने जानकारी आएको छ, म उहाँको नाम लिन चाहन्छु। बागलुङ सेवा समाज कतारका उपाध्यक्ष चन्द्रकान्त शर्माज्यू, कृपया आइपुग्नु भएको छ भने स्टेजमा आइदिनु होला। चन्द्रकान्त शर्माज्यू, बागलुङ सेवा समाज सामाजिक सेवा समाजका उपाध्यक्ष। हाम्रो कोही साथी यहाँ नाम नआएकोलाई कृपया यहाँ उपस्थित हुनुभएकोलाई मात्रै हामीले सम्मान साथ मैले पूर्व उद्घोष गरिसकेका छौँ। यहाँ उपस्थित हुनुभएको छ र नाम लिन हामीले भुलेका छौँ, कृपया जानकारी गराउनु होला। हामीले निमन्त्रणा गरेर नआउनुभएका अतिथिहरूलाई हामीले यहाँ आमन्त्रण गरेका छैनौँ। कृपया आइसक्नु भएको छ भने हामी नामावली लिएर उहाँको सम्मान साथ बोलाउने छौँ भने अहिले नआइसक्नु भएको हामी यहाँ नाम लिएर कार्यक्रमलाई लम्बा चौडा नबनाउने आग्रह गर्दै मैले यहाँ अगाडि देखिरहेको छु हाम्रो तनहुँ सेवा समाज कतारका अध्यक्ष धनबहादुर परियारजी, स्टेजमा आइदिनु होला धनबहादुर परियारज्यू। कृपया तपाईँहरू अतिथिज्यूहरू आइसक्नु।